आजको दिन 2052 साल फागुन 1 गते जो 30 वर्ष पुरा भएर 31औँ वर्षमा हाम्रो महान जनयुद्ध प्रवेश गर्दैछ। यो उपलक्ष्यमा सर्वप्रथम त्यो बेलाका पार्टी मार्फत हाम्रो जुन योद्धाहरू थियौँ, ती महान योद्धाहरू, शहीद परिवारहरू, शहीद कमरेडहरू, घाइते अपाङ्ग कमरेडहरू र सबै नेपाली जनसमुदायहरू जसले जनयुद्धमा ठुलो त्याग तपस्या बलिदान गरेर हाम्रो पार्टी क्रान्तिलाई र यो देशको परिवर्तनको यो उचाइसम्म ल्याउने महान जनसमुदायहरूलाई विशेष विशेष रूपले सम्झिरहेको छु। र यो जनयुद्ध दिवसको उपलक्ष्यमा नेपाली जनसमुदायहरू जो क्रान्तिकारी जनसमुदायहरू, हाम्रो तत्कालीन नेकपा माओवादी र अहिले जहाँ जहाँ चाहिँ त्यो माओवादी जनआन्दोलनमा एकदम क्रान्तिमा देश विदेशमा रहनुभएका जनमुक्ति सेनाका कमरेडहरू, घाइते अपाङ्ग कमरेडहरू, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सबै नेपाली जनसमुदायहरू जो क्रान्तिको पक्षमा उभिनुभयो, त्याग तपस्या बलिदान गर्नुभयो, उहाँहरू सबैलाई आगामी दिनहरूको शुभकामना दिन चाहन्छु।
अब जनयुद्ध गर्नुभयो, जनयुद्धले आफ्नो लक्ष्य उद्देश्य पुरा गर्यो कि गरेन आज फर्केर हेर्दा?
अब यो महान जनयुद्ध जो 2052 साल फागुन 1 गते हामीले सुरु गऱ्यौँ, त्यो नेपाली राजनीतिक क्रान्तिको ठुलो गुणात्मक विद्रोह थियो। यो समाजलाई नयाँ ठाउँमा पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले त्यो थालनी गरेको जनयुद्ध, जसले उसको गन्तव्य जनवाद, समाजवाद हुने साम्यवाद पुग्ने भनेर हामीले चाहिँ अब राखेका थियौँ, पार्टीले राखेको थियो। त्यो लक्ष्यसम्म हामी पुग्न सकिरहेका छैनौँ। यद्यपि नेपाली समाज सामन्तवादले ठिलो ठिलो गरिएको समाज थियो, त्यो केही हद नयाँ ठाउँमा पुर्याइएको छ। यसलाई गर्व मान्नुपर्छ र यसलाई अरू पूर्णता दिनको लागि फेरि हामी क्रान्तिमा लामबद्ध हुनुपर्छ। हाम्रो अभिभारा अझै बाँकी छ भन्ने अर्थमा मैले बुझिरहेको छु। र नेपाली आम जनसमुदायले पनि क्रान्ति अपुरो भएको महसुस गरिराख्नु भएको छ। परिवर्तन हुनुपर्छ भन्ने जो अग्रगामी राजनीतिक धारमा उहाँहरू लाग्नुपर्छ। र अहिले तत्काल यो फागुन 21 को चुनावमा हामी चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अब यो चुनावमा देशभक्तहरू, क्रान्तिकारीहरू, वामपन्थीहरू, कम्युनिस्टहरू र अग्रगामी परिवर्तन चाहने सम्पूर्ण जनसमुदायहरूको प्रतिनिधित्व गर्दै हाम्रो उम्मेदवारहरू खडा गरिएको छ। त्योमा केन्द्रीकरण भएर त्यहाँ भोट गरेर विद्रोहको अर्को सन्देश दिनुहुनेछ, त्यो अपेक्षा पनि म गर्न चाहन्छु।
जनयुद्ध गरिसकेपछि अथवा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, गणतन्त्रका के के कुराहरू सकारात्मक रूपमा शिक्षा लिने र के के कुरा बिग्रेका छन्, नकारात्मक कुरा, यसलाई सच्याउँदै अगाडि बढ्नुपर्ने जस्तो देख्नुहुन्छ?
जनताको पक्षमा प्रयोग हुनुपर्थ्यो गणतन्त्र, अब यो त्यसरी प्रयोग हुन सकिरहेको छैन। दलाल गणतन्त्र रूपमा अब यो अगाडि बढेको जस्तो लाग्छ। खास गरी यहाँको अब तल्लो वर्ग होइन, अब उत्पीडित क्षेत्र, जाति, लिङ्गको अधिकारहरू सुनिश्चित गर्दै सकारात्मक हिसाबले जनताको गणतन्त्र बनाउनु पर्ने, जनताको सङ्घीयता बनाउनु पर्ने त्यो ठाउँतिर भन्दा पनि अब विदेशीहरूको गणतन्त्र, दलालहरूको गणतन्त्रतिर गइराखेको छ। त्यहाँ सचेत हुनुपर्छ र हामीले यसलाई प्रगतिशील अग्रगामी गणतन्त्रको रूपमा यसलाई बदल्दै जानुपर्छ त्यस्तो लाग्छ।
अब तपाईँहरू चाहिँ बहिष्कार गर्नुभयो पहिले, अब चुनावमा आउनु भएको छ, त्यो सम्भावना छ?
अब यो बहिष्कार र उपयोगको कुरा हामीले एउटा जडको रूपमा बुझ्नु हुँदैन। जनताको पक्षमा अधिकार सुनिश्चित गर्ने अवसर आयो भने हामीले बहिष्कार पनि गरिदिनुपर्छ होइन, त्यो मोर्चाबाट लड्नुपर्छ र उपयोग गरेर फेरि जनताको अधिकारलाई सुनिश्चित गर्ने अवसर आयो भने हामी उपयोग पनि गर्नुपर्छ। निरन्तर सधैँको लागि बहिष्कार, सधैँको लागि चाहिँ उपयोग भन्ने यो राजनीतिक एउटा जत्रा छ, त्यसलाई हामीले चिर्नुपर्छ, त्यसलाई क्रमभङ्ग गर्नुपर्छ जस्तो लाग्छ। अब कोहीलाई बहिष्कारवादी, कोहीलाई उपयोगवादी यसरी हेर्नु हुँदैन। राजनीतिक यात्रा नेपाली जनसमुदायको अग्रगामी परिवर्तनको चाहनालाई प्रतिनिधित्व हुने गरेर जुनसुकै मोर्चा पनि लड्न सकिन्छ। त्यसरी हामी गतिशील ढङ्गले, परिवर्तनशील ढङ्गले हामीले राजनीतिलाई, समाजलाई बुझ्नुपर्छ जस्तो लाग्छ।
अग्रगामी राजनीतिलाई जनताले साथ दिन्छन् भन्ने चाहिँ लाग्छ कि लाग्दैन अहिले?
यो त जनताको जीवन उहाँहरूको भोगाइबाटै प्रष्ट हुन्छ। यो अब चाहे अब पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दा होस्, चाहे राणाहरूको विरुद्धमा विद्रोह गर्दाखेरि होस्, चाहे अन्य विभिन्न बेलामा चाहिँ विद्रोह गर्दाखेरि होस्, र अहिले पनि जनताको अधिकारहरू मिचिएको अवस्थामा जनसमुदायहरूले अग्रगामी हिसाबले चाहिँ अब जानुपर्छ भन्ने धार त यो जहिले पनि रहिरहन्छ, रहँदै जान्छ, त्यो साथ दिइहाल्छ।
अनि जेनजी विद्रोहलाई कसरी लिनुभएको छ र अब यसलाई कसरी अगाडि बढाउन हुन्छ भन्ने चाहिँ लाग्छ?
जेएनजी विद्रोह ठ्याक्क अहिलेसम्म आउँदाखेरि सुरुमा विद्रोह जस्तो अलि बढी लाग्थ्यो होइन, अब अहिले यहाँसम्म आउँदाखेरि त्यो विद्रोह यद्यपि चाहिँ नेपाली विद्यार्थीहरू, नेपाली युवाहरूको संलग्नता छ, त्यस हिसाबले चाहिँ विद्रोह भन्न सकिन्छ, तर त्यो होल खाकाको हिसाबले हेर्दा त्यो षड्यन्त्र जस्तो लाग्छ। अनि त्यो षड्यन्त्र पूर्ण विद्रोहले गन्तव्यमा जान सक्दैन भन्ने कुरा त अहिलेसम्म आउँदाखेरि पुष्टि भइसक्यो होइन। त्यहाँ षड्यन्त्र छ भन्ने कुरा जस्तो अहिले अन्तरिम सरकार अनि यो चुनाव यो जेएनजी विद्रोहको मागै थिएन, इस्यु नै थिएन होइन।
हजुर।
त्यो न दलहरूको माग थियो न नेपाली जनताको माग थियो होइन। यसले पनि के बुझाउँछ भने जेएनजी विद्रोह षड्यन्त्रमूलक ढङ्गले गरिएछ भन्ने नै पुष्टि गर्छ। यद्यपि नेपाली आमाका अब क्रान्तिकारी छोराहरू छोरीहरूको शहादत भएको छ, त्यसलाई सम्मान गर्नुपर्छ, उहाँहरूले देशमा परिवर्तन हुनुपर्छ र अग्रगामी हिसाबले यो देशले निकास पाउनुपर्छ भन्ने हिसाबले त्याग तपस्या त्यो उहाँले शहादत प्राप्त गर्नुभयो, त्यसलाई उच्च सम्मान गर्नुपर्छ र सतर्क भएर विद्रोहलाई सङ्गठित गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
दाईसँग कुराकानी भयो। जनयुद्ध दिवसको हार्दिक शुभकामना पनि छ तपाईँ लगायत तपाईँको पार्टी र सम्पूर्ण नेपाली जनहरूमा। अब हामी अन्तिमतिर आइपुगेका छौँ। अन्तिममा केही छुटेको कुरा छन् भने भनिदिनु होला।
पहिलो कुरा यहाँहरूलाई समेत र यहाँहरूको रेडियो परिवारलाई महान जनयुद्धको उपलक्ष्यमा शुभकामना छ र यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अरू कुरा फेरि पुनः मैले तत्कालीन नेकपा माओवादी, तत्कालीन नेकपा माओवादीको नेतृत्व गर्ने नेतृत्व र अहिले तत्कालीन नेकपा माओवादीमा संलग्न भएर कुनै पनि अब अहिले त धेरै पार्टीमा हामी विभक्त छौँ, उहाँहरू जहाँ जहाँ हुनुहुन्छ कमान्डरहरूदेखि लिएर सदस्यहरूसम्म उहाँहरू हाम्रा कार्यकर्ताहरू र नेपाली जनसमुदाय जसले जनयुद्धलाई माया गरेर हुर्काउनु भयो, 10-10 वर्षसम्म टिकाउनु भयो होइन, देशलाई नयाँ ठाउँमा पुर्याउने उत्कट चाहनाका सहित चाहिँ आफूले दिनुपर्ने सहयोगहरू, छोराछोरीहरू अनि अब खानपान बासहरू सारा सारा सबै कुराहरू दिनुभयो। उहाँहरूलाई फेरि पुनः चाहिँ शुभकामना दिन चाहन्छु। र अहिले तत्काल हामीले चुनावमा भाग लिइराखेको अवस्था छ र हाम्रा उम्मेदवारहरू रोल्पामा चुडामणि ओली कमरेड आदर्शी गुलाब चिन्हबाट, हाम्रो पार्टीको चिन्ह गुलाब चिन्ह छ नेपाल कम्युनिस्ट पार्टी माओवादीको, अब त्यसमा र राप्ती भनौँ छिमेकी हाम्रो जिल्लाहरूमा पनि उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई गुलाब चिन्हमा भोट दिएर अब विजय गराउनको लागि पनि म यो जनयुद्ध दिवसको उपलक्ष्यमा विशेष विशेष अनुरोधसहित फेरि पनि म जनयुद्ध दिवसको उपलक्ष्यमा शुभकामना र उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद।